एउटा कुरा मनबाट भन्दैछु, सुन्नुस है। केटी मान्छेहरू रुँदा नि किन प्राय मुख छोपेर रुन्छन् होला? किनभने केटीहरूले जिन्दगीमा खाने धेरै ठक्कर, पाउने धेरै धोका, भोग्ने धेरै पीडा आफ्नै मुखबाट निस्केको शब्दले दिएको हुन्छ। उनीहरूले बोलेका शब्दहरू साधारण हुँदैनन्। ती शब्दमा भरोसा हुन्छ, आशा हुन्छ, आफ्नो भविष्य सुम्पिएको हुन्छ। म तिमीलाई माया गर्छु, म तिमीलाई छोड्दिन, म सधैँ तिम्रै हुन्छु। यी शब्दहरू उनीहरूले अरूलाई मात्र होइन, आफूलाई पनि विश्वास गराएर बोलेका हुन्छन्। आफ्नै मनलाई ढाडस दिँदै बोलेका हुन्छन्। तर जब त्यही शब्द झुटो साबित हुन्छ, त्यही बोलीले धोका दिन्छ, त्यही वचनले आत्मा चिथोर्छ, आजभोलि त मलाई शङ्का लाग्दैछ भनेर अरूको कुरा सुनेर मनलाई मनमा कुरा खेलाएर रुने होइन, आँसु खसाल्ने। तर त्यो आँसु पनि शान्त हुँदैन। त्यसैले केटी रुँदा पनि मुख छोप्छिन्। काश मैले त्यतिबेला नबोलेको भए, जस्तो कि आफ्नै बोलीलाई नै दोष दिइरहेकी हुन्छिन्। अब अर्को कुरा सुन, केटा मान्छेहरू रुँदा किन आँखा छोपेर रुन्छन्? किनभने केटा मान्छेहरूले जिन्दगीमा जे जे ठक्कर खाएका हुन्छन्, जे जे धोका पाएका हुन्छन्, जे जे गल्ती गरेका हुन्छन्, त्यसको जड भनेकै यही आँखा हो। आँखाले जे राम्रो देख्यो, मन त्यतै दौडिन्छ। दिमागले रोक भन्छ, तर आँखा भन्छ यही चाहिन्छ। र जब आँखाले मन जित्छ, केटा मान्छे आफैसँग हार्छ। त्यसपछि उसले आफ्नो मूल्य बिर्सन्छ, सीमा बिर्सन्छ, रिजल्टको डर बिर्सन्छ। कहिले झुट बोल्छ, कहिले छलेर जान्छ, कहिले लुकेर गल्ती गर्छ, तर आँखाले देखेको कुरा जसरी पनि पाउन खोज्छ। पछि पछुतो लाग्छ, तर त्यतिबेला ढिलो भइसकेको हुन्छ। त्यसैले केटा रुँदा आँखा छोप्छ, जस्तो कि भन्छ, काश मैले त्यो नदेखेको भए, जस्तो कि आफ्नै आँखालाई नै दुश्मन मानेर होइन। अनि केटी मान्छेले कन्ट्रोल गर्नुपर्ने कुरा मुख हो, केटा मान्छेले कन्ट्रोल गर्नुपर्ने कुरा आँखा हो। यदि मुखले सोचेर बोलेन भने केटी रोइन्छ, यदि आँखाले सीमा मानेन भने केटा रोइन्छ। सबै मानिस खराब हुँदैनन्, तर नबुझी बोलेको शब्द र नसोची हेरेको नजर मानिसलाई खराब बनाइदिन्छ। कहिलेकाहीँ चुप लाग्न जान्नु नै बुद्धिमानी हो र नहेर्न जान्नु नै आत्मसंयम हो। यदि जिन्दगीमा आँसु कम चाहनुहुन्छ भने अरूलाई बदल्ने प्रयास नगरौं, आफ्नो बोली र आफ्नो नजरलाई पहिला नियन्त्रण गरौं। यही नै शान्त मन र सजिलो जिन्दगीको सबैभन्दा ठूलो रहस्य हो। बुझ्नुभयो नि? ल, अब मेरो विचार राम्रो लागि एक सेयर गर्नु ल, अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।